कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा सादर प्रणाम छ, नमन छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत, आभार अनि प्रणाम सबैमा। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्धमा हामी पुगेका छौँ। 24औं अध्याय चलिरहेको छ। 26वटा श्लोकहरू हामीले स्वाध्याय गरिसकेका छौँ। प्रसङ्ग जो चलिरहेको छ, कर्दम ऋषिका यहाँ 9वटी कन्या रत्नले जन्म लिए। दिव्य कन्याहरूको जन्म भयो। ब्रह्माजीका आदेशानुसार कर्दमजीले सृष्टि प्रक्रिया अगाडि बढाउने क्रममा आफूलाई सन्यास प्यारो भएर पनि घर गृहस्थीमा प्रवेश गर्नुभयो, तर त्यहाँ पनि भगवानको आराधनाको त्याग गर्नु भएन। घर गृहस्थीको प्रारम्भ पनि भगवानको आराधनाबाट नै गर्नुभयो। यस प्रकारका कर्दमजी र स्वयंभू मनुकी पुत्री देवहूतिका बारेमा हामीले धेरै कुराहरू पढिसकेका छौँ। कन्याहरू जन्मिएपछि कर्दमजी वनतर्फ जान उद्यत हुनुभयो, तर देवहूति माताले रोक्नुभयो।
अनि त्यसपछि भगवानले पहिले गरेको वाचा अनुसारले कर्दमजीले पनि देवहूतिजीलाई सम्झाउनु भयो कि भगवान स्वयं हाम्रो घरमा आउनुहुनेछ। यसै बीचमा ब्रह्माजीले मरीचि आदि ऋषिहरूलाई ल्याएर उनीहरूका साथमा कर्दमजीका 9वटी कन्याको विवाह संस्कार गरिदिनु भयो। कन्यादानको चिन्ताबाट पनि मुक्त हुनुभयो। र अब कर्दमजीका घरमा भगवान अवतीर्ण हुनुभएको छ। कर्दम पुत्रका रूपमा, देवहूति पुत्रका रूपमा यहाँ भगवानका जो शरीरबाट उत्पन्न हुनुभएको छ त्यो शरीरको नाम कपिल देव रह्यो। सांख्य शास्त्रको विस्तार गर्न, योगको महत्ता बढाउन, अज्ञान रूपी अन्धकारलाई निवारण गर्न भगवान कपिल मुनिका रूपमा कर्दम देवहूतिका घरमा जन्मनुभयो। अनि यो सबै कुरा जानेर ब्रह्माजी आदिले पनि स्तुति गर्नुभएको। र अब यहाँ जब मेरा घरमा भगवान स्वयं पाल्नु भएको छ, अवतरित हुनु भएको छ, यो सबै जानेर कर्दम ऋषिले एकान्तमा भगवानसँग भेट गर्नुभयो। हेर्नुहोस्, अब कोही छैन, एकान्तमा भेट गर्नुभयो। स च अवतीर्णम त्रियुगम आज्ञाय, भगवान नै अवतरित हुनुभएको हो यस प्रकार जानेर विबुधर सभा को देवताहरूमा श्रेष्ठ भगवान आउनु भएको हो। अनि यो जानिसकेपछि विविक्तम उपसंगम्य, एकान्तमा नजिकमा गएर प्रणम्य समभाषत, भगवानलाई प्रणाम गरेर यस प्रकारले कर्दमजीले भन्न लाग्नुभयो। आजको स्वाध्याय प्रारम्भ गरौँ। आजको स्वाध्यायमा अब यहाँनिर कर्दमजीले भगवानको कुन कुन प्रकारले कस्तो कस्तो स्तुति भगवानको गर्नुहुन्छ कर्दमजीले, कर्दमजीका स्तुतिका बारेमा हामी यहाँ चिन्तन गरौँ। एक, प्रजा उत्पत्तिका लागि गृहस्थ धर्म स्वीकार गरेको सन्यासीले अब कसरी वन जाने अनुमति मागेका छन्, कस्ता शब्दहरू प्रयोग गरेका छन्, यसका बारेमा, ती शब्दहरूका बारेमा र जसरी अनुमति माग्नुभयो यसका बारेमा यहाँ अब हामी चिन्तन गर्नेछौँ। यो श्लोकलाई अब हजुरहरूले हेर्नुहोला। अहो पापच्यमानानां निरये स्वैर मङ्गलैः कालेन भूयसा नूनं प्रसीदन्ति देवता। के भन्नुहुन्छ कर्दमजी कि प्रभु, अहो छ पहिले आश्चर्य, अहो आफ्ना का पाप कर्महरूका कारणले यो संसारमा, यो संसार कस्तो हो? यो दुःखालय हो। संसार कस्तो हो? दुःखालय हो। यो दुःखै दुःखले भरिएको संसारमा अनेक प्रकारले पीडित भइरहेका, दुःख पाइरहेका मानिसहरूमाथि यी जो देवगणहरू बडा ढिलो गरी प्रसन्न हुन्छन्। अब यहाँनिर यसैलाई अर्थ हेरौँ। अहो पापच्यमानानाम, अहो आश्चर्य छ, पापच्यमानानाम यो पाप कर्मले गर्दा यो पीडित भएका जो मानिसहरू छन्, दुःखमय संसारमा रहेका मानिसहरू जो छन्, निरये निरये यो संसारका लागि भनियो। यो संसार कस्तो छ? दुःखमय संसार छ। स्वै अमंगलैः, स्वैरमंगलैः पाप कर्मका द्वारा, अमंगलका द्वारा दुःखमय संसार जो यो रहेको छ, यसमा पीडित भएका मानिसहरूका लागि कालेन भूयसा, भूयसा धेरै काल व्यतीत भएपछि नूनम मात्र प्रसीदन्ति इह देवता, इह यस संसारमा देवताहरू बडा ढिला गरी प्रसन्न हुन्छन्। यी पापमा लागेका, पाप कर्ममा ज्यादा संलग्न भएका मानिसहरूमाथि देवताहरूको कृपा पनि ढिलो ढिलो हुन्छ। यहाँ धेरै कुरा केही छैन यो श्लोकमा। यस संसारमा आफ्ना पाप कर्मका कारणले धेरै सन्तापित भएका मानिसहरूमाथि देवताहरू दर्शन दिन या प्रसन्न हुन धेरै समय लाग्दछ। अर्थात् हे प्रभु, हजुरले पनि यो संसारमा आएका हामीलाई दर्शन दिन धेरै समय लगाउनु भयो, धेरै काल बितेपछि हजुर प्रसन्न हुनुभएको छ। बहुजन्म विपक्वेन सम्यग योग समाधिना द्रष्टुं यतन्ते यतयः शून्यागारेषु यत्पदम्। तर जसको स्वरूपलाई योगमा रत रहेका मानिसहरूले समाधिका द्वारा जसले प्रत्यक्ष दर्शन गर्छन्, यिनीहरूका लागि भगवानको दर्शन सजिलो छ। बहुजन्म विपक्वेन, बहुजन्म विपक्वेन अनेक जन्मका साधनहरूले पाकेको या सिद्ध भएको, फलीभूत भएको सम्यक योग समाधिना, सम्यक समुचित रूपको सुदृढ जो योग छ, योग कस्तो? भक्ति योग छ, त्यसका समाधिनाद्वारा, समाधिद्वारा, समाधिना एकाग्र चित्तका द्वारा द्रष्टुम यतन्ते, द्रष्टुम हेर्ने इच्छा या दर्शन गर्न सक्ने यतन्ते प्रयास गर्दछन्, प्रयास गर्दछन् को? यतयः, यतयः यतिजनहरू, यतयः योगीजनहरू। कहाँ? शून्यागारेषु यत्पदम, भगवानको शून्य आगारेषु, शून्य भन्नाले जहाँ कोही मानिस हुँदैन, त निर्जन स्थानमा बसेर, धेरै कोलाहलमा बसेर भगवानको प्राप्ति हुन्छ भन्ने जस्तो लाग्दैन। यत्पदम जसको स्थानलाई पद भन्नाले हेर्नुहोस् है, पद भन्नाले स्थानलाई जनाउँछ, पद भन्नाले चरणलाई जनाउँछ, पद भन्नाले स्वरूपलाई जनाउँछ। त यद पदम शून्यागारेषु यतयः द्रष्टुम यतन्ते, जसको चरण कमललाई, जसको स्वरूपलाई निर्जन स्थानमा बसेर योगीजनहरू हेर्ने प्रयास गर्दछन्। त हे प्रभु, हजुर ढिलै आउनु भएको भए पनि हाम्रो घरमा प्रकट भइदिनु भयो।
अनेक जन्म जन्मान्तरको साधनाद्वारा जब समाधि परिपक्व हुन्छ, त्यसपछि जसको स्वरूपलाई एकान्तमा हेर्ने प्रयास गर्दछन्। त यहाँ हजुर हाम्रो घरमा अवतीर्ण हुनुभएको छ। त यहाँ हेर्नुस्, भगवान प्रसन्न भएको, देवताहरू प्रसन्न भएको यो कसरी जानिन्छ भने एकान्त स्थानमा एकाग्रताका द्वारा जसले भगवानको चरणको, जसले भगवानको स्वरूपको दर्शन प्राप्त गर्दछ, यसको अर्थ भयो कि देवताहरू प्रसन्न छन्। स एव भगवानद्य हेलनं न गणय्यनः गृहेषु जातो ग्राम्याणां यः स्वानां पक्षपोषण। उनै भगवान आफ्ना भक्तहरूको रक्षा गर्नेवाला भगवान। अब हामी मानिस कस्ता भयौँ? संसारका विषयमा लोभिनेवाला, यस्तामा संसारको विषय वासनामा लोभिनेवाला भएर पनि हजुरले आफ्नो केही कुरा चिन्तन नगरिकन आज हाम्रो घरमा आउनु भएको छ। हजुरलाई प्रणाम छ। स एव भगवान अद्य, स एव उनै भगवान, स एव उनै भगवान, भगवान श्री हरि अद्य आज हेलनम हेला गरेकोलाई नगणय्यन, नगणय्य न गणना नगरिकन न हाम्रो गृहेषु जातो हाम्रो घरमा उत्पन्न हुनुभएको छ। यानि कि भगवानको चिन्तन गर्नुपर्ने, भगवानको चिन्तन नगरे चिन्तन के कुराको हुन्छ? विविध विषयहरूको हुन्छ। आँखाबाट हेरेको रूपको चिन्तन हुन्छ, जिब्राले हेऱ्यो भने स्वादको रसको चिन्तन हुन्छ, नाकबाट हेऱ्यो भने गन्धको चिन्तन हुन्छ, सुगन्ध मात्रै आओस्। कानबाट सुन्यो भने कानबाट राम्रो राम्रो कुरा सुनियोस्, राम्रो राम्रो स्पर्श गर्न पाइयोस्। त यस प्रकारका हामी संसारमा फसेका मानिसहरूको यो कुरालाई नगणय्य अवज्ञा जो गरेको छ, यसको हेला जो गरेको छ, त्यसको गणना नगर्दै नगणय्य गृहेषु जातो हाम्रो घरमा अवतीर्ण हुनुभएको छ। ग्राम्याणाम यह स्वानाम पक्षपोषण, ग्राम्याणाम जो गाउँका मानिसहरू छन् या गाउँका मानिस भन्नाले जो समझदार नभएका, विषयमा लोलुप भएका यस्ता मानिसहरू, यह स्वानाम, तर हे प्रभु हजुर कस्तो स्वानाम पक्षपोषण, आफ्नो भक्तको पक्ष लिनुहुन्छ। त यस्ता हजुर जो भक्त सम्झिकन जो प्रकटित हुनुहुन्छ, हजुरलाई नमस्कार छ। त यहाँ हेर्नुहोस्, हेलनम भनेको हेला, हेला भनेको भगवानका उचित हामीले के गर्न सक्छौँ र? महर्षि यहाँ भन्दै हुनुहुन्छ हामी त कामी जीव हौँ, काम वासनामा लागिरहनेवाला जीव हौँ। त हामीहरूको अवमाननाको हेलाको परवाह नगरिकन हजुर हाम्रा घरमा अवतीर्ण हुनुभएको छ। अब यो हजुरले जे गर्नुभयो उचितमेव तव एतत्, यो हजुरले गरेको यो कुरा यो उचित नै छ। उचित किन भयो? अब हामी कामी हौँ, हामी विषय वासनामा फसेका छौँ, हामीले भगवानको हेला गरिरहेका छौँ। हाम्रो यहाँ अवतीर्ण हुनुभएका भगवानको यसो गर्न उचित छ भनेर किन भन्नुभयो भनेपछि यस्त्वं स्वानाम भक्तानाम पक्षम पुष्णासि इति, आफ्ना भक्तहरूको पक्षलाई पुष्ट गर्नुहुन्छ या भक्तको रक्षा गर्नुहुन्छ, त्यसैले हजुरका लागि यो कुरा उचितै हो। स्वीयं वाक्यमृतं कर्तु मवतीर्णोऽसि मे गृहे चिकीर्षुर्भगवान् ज्ञानं भक्तानां मानवर्धन। हे भगवान, हजुर कस्तो आफ्ना भक्तको मानलाई मानवर्धन दिएको छ है, मानलाई बढाउने वाला हजुर हुनुहुन्छ। अच्छा, आफूले भनेको कुरालाई सत्य साबित गर्नुहुन्छ। यो सबै गर्न यहाँ दुईटा कुरा भनियो। पहिले भक्तको मान बढाउने वाला, आफ्नो वचनलाई सिद्ध गर्ने वाला, अनि जो ज्ञान छ ज्ञानको उपदेश गर्न हजुरले यी तीन काम गर्न अवतार लिनु भएको छ। भक्तको मान बढाउन, आफ्नो कुरालाई सिद्ध गर्न, सांख्य योगको उपदेश गर्न, सांख्य योग ज्ञानको उपदेश गर्न हजुरले मेरा घरमा अवतार लिनु भएको छ। अर्थ हेरौँ। स्वीयं वाक्यमृतं कर्तुम, हजुरको अवतार कसरी भयो? स्वीयं वाक्यम ऋतम कर्तुम। अब हजुरले पहिले भन्नुभएको थियो कि हे ऋषि, म तिम्रो पुत्र हुनेछु, म तिम्रा यहाँ स्वयं आएर अवतार लिनेछु। यो भनेका कारणले आफ्नो यसै वाक्यलाई सत्य सिद्ध गर्न हजुर मेरो घरमा अवतरित हुनुभएको छ। स्वीयं वाक्यम ऋतम कर्तुम, स्वीयं आफ्नो, वाक्यम कुरालाई, ऋतम भनेको सत्य, कर्तुम भनेको गर्न। अवतीर्णोसि मे गृहे, मे गृहे अवतीर्ण असि, मेरो घरमा अवतार लिनुभएको छ। आफ्नै कुरालाई सिद्ध गर्न म आउँछु भन्नुभएको थियो, त्यसैलाई सिद्ध गर्न मेरा घरमा अवतरित हुनुभएको छ। चिकीर्षु, यो गर्ने इच्छा छ के? भगवान, भगवानको ज्ञानम, ज्ञानम यो सांख्य योगको जो उपदेश छ, अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने, ज्ञानको उपदेश गर्नका लागि हजुर प्रकटित हुनुभएको छ। अरू के? भक्तानाम मानवर्धन, भक्तहरूको मानलाई वर्धन गर्न, भक्तहरूको मानलाई बढाउन, भक्तहरूलाई पनि ठुलो बनाइदिनुहुन्छ भगवानले। अनि यही अनुसारले हजुरले अवतरित हुनुभएको छ। तान्येव तेभिरूपाणि रूपाणि भगवंस्तव यानि यानि च रोचन्ते स्वजनानामरूपिण। हे भगवान, हजुरको यो स्वरूप जो छ यो त दिव्य हो। यो प्रकृतिमा भएको प्राकृत रूपबाट हजुरको स्वरूप रहित छ। फेरि हजुरको यो लोकमा आएपछि त लौकिक रूप लिनु पर्यो, नभए त हजुरका अलौकिक रूप हुन्। अब यहाँ चार भुजा धारण गरेर त आउन मिलेन। त्यो चार भुजा धारण गर्नेवाला चतुर्भुजी रूप त हजुरको अलौकिक रूप हो, त्यो हजुरका योग्य छ। त्यो हजुरले क्षीरसागरमा शेषशय्यामा त्यो चतुर्भुज रूपको दर्शन दिनुहुन्छ। तर यहाँ मानिसको लोकमा मानिस जस्तै बनेर हजुरले अवतार लिनुहुन्छ। अनि यसै प्रकारले हजुर राम्रै देखिनुहुन्छ। यसैलाई बताइयो तान्येव तेभिरूपाणि, तानिएव त्यस प्रकारका जो रूप छन्, ते अभिरूपाणि, यी सबै जो अनेक प्रकारका हजुरका चतुर्भुज, द्विभुज, सहस्त्रभुज, यस प्रकारका अलौकिक जो रूपहरू छन्, रूपाणि भगवस्तव, रूपाणि यी रूपहरू हे भगवान हजुरका जो रूपहरू छन्, यानि यानि च रोचन्ते, जुन जुन रूप रोचन्ते भक्तहरूलाई मन पर्दछन्, स्वजनानाम अरूपिण, आफ्ना भक्तहरूलाई मन पर्नेवाला रूप, अरूपिण हजुर त रूपले रहित भएर पनि त्यस्तो रूप देखाइदिनुहुन्छ। कसैले भन्यो कर्पूर गौरम करुणावतारम, त कैलाशको शिवजीको रूप भइहाल्यो। शान्ताकारम भुजगशयनम, अनि शेषशय्यामा पल्टिनु भएका भगवानको रूप भयो। कहीँ चतुर्भुजधारी, कहीँ सुदर्शनधारी, कहीँ नाभिबाट संसारको सृष्टि गर्न कमल बाहिर उत्पन्न भएर त्यसबाट ब्रह्माजीको रूप प्रकट भयो। त जस्तो जस्तो रूपमा भक्तहरूले हजुरको आराधना गर्दछन्, जस्तो जस्तो रूप रोजाइमा पर्दछ, हजुर त्यस्तै बनिदिनुहुन्छ, हजुरको रूप त्यस्तै हुन्छ। हामी सम्झौँ कि भगवानको रूप यस्तो, भगवानको स्वरूप यस्तो छ, भगवानको स्वरूप त्यस्तै कसरी हुन सक्छ? त्यो त हामीले कल्पना गर्यौं। भगवान हाम्रो कल्पनालाई सिद्ध गर्न त्यही रूपमा आइदिनुहुन्छ। यो हामीले अहिले चिन्तन गरेका प्राकृतिक रूपबाट भगवान रहित हुनुहुन्छ। हजुरका जो दिव्य रूप छन् ती हजुरका योग्य छन्। अब हजुर त भक्तका अनुसारले आफ्नो स्वरूपलाई धारण गर्नुहुन्छ, हजुरको जय हो। यानि यहाँ पनि भक्त भन्नाले आफू कर्दम आफ्ना अनुसारले, हाम्रा अनुसारले यो बालक रूपमा यहाँ आउनुभयो, हजुरलाई जय होस्, हजुरलाई नमस्कार छ। त्वाम सूर्यभिस्तत्त्व बुभुत्सयाद्धा सदाभिवादार्हण पादपीठम ऐश्वर्य वैराग्य यशो वबोध वीर्यस्यापूर्तमहं प्रपद्ये। हजुरको जो चरण कमल छ या जहाँ हजुरका चरण कमल विराजित हुन्छन्, यस्तो पीठलाई, यस्तो चौकीमा तत्त्वज्ञानको जसले इच्छा राखेका हुन्छन्, यस्ता विद्वानहरूद्वारा हजुरका चरण कमल सधैँ वन्दनीय हुन्छन्। हजुर कस्तो ऐश्वर्यले युक्त हुनुहुन्छ, वैराग्यले युक्त हुनुहुन्छ, यशले युक्त हुनुहुन्छ, ज्ञानले युक्त हुनुहुन्छ, बलले युक्त हुनुहुन्छ, श्रीले युक्त हुनुहुन्छ। यो छवटा ऐश्वर्य भनिए, ऐश्वर्यले भरिनु भएको छ। यस्ता हजुरको म शरणमा आउँछु। भगवानको भग शब्द छ नि, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव शरणां भग इति ऋण। धर्म, यश, कीर्ति, श्री, ज्ञान, वैराग्य, ऐश्वर्य, यी सब भगवानका अपरिमित छन्। जोसँग अपरिमित छ, जसको तुलना गर्न सकिँदैन, यस्तालाई भगवान भनियो। यसैको भगवानको व्याख्यामा यहाँनिर अरू अन्य तरिकाले यहाँ भनिएको छ, यसलाई हेर्नुहोस्। त्वाम सूर्यभे, त्वाम यस्ता हजुरलाई, सूर्यभे जो विद्वानहरू छन्, ज्ञानीजनहरू छन्, तत्त्व बुभुत्सया तत्त्वज्ञान इच्छया, तत्त्व बुभुत्सया तत्त्वज्ञानको इच्छाले तत्त्वज्ञान प्राप्त गर्न, बुभुत्सया अद्धा, अद्धा निश्चयन निश्चय नै, सदाभिवादार्हण पादपीठम सदा सधैँ अभिवादार्हण अभिवादन गर्न योग्य भएको जो पादपीठम हजुरको जो चरण कमलको स्थान छ त्यो स्थानलाई ऐश्वर्य वैराग्य यशोवबोध वीर्य श्रिया पूर्तमहं प्रपद्ये। हजुरका चरण कमललाई। अनि हजुर कस्ता षट ऐश्वर्य हुन्छन्। एक ऐश्वर्य समग्र ऐश्वर्य, दोस्रो वैराग्य, तेस्रो यश कीर्ति, चौथो अवबोध ज्ञान, अनि वीर्य बल शक्ति, श्री श्री लक्ष्मी, यी छ सम्पत्ति आदिद्वारा ऐश्वर्यद्वारा ऐश्वर्य वैराग्य यशो अवबोध वीर्य श्रिया पूर्तम अहम प्रपद्ये। पूर्तम पूर्णम, पूर्त भन्नाले यस प्रकारका हजुर जो हुनुहुन्छ पूर्ण हुनुहुन्छ, यस्ता पूर्णलाई म प्रणाम गर्दछु, यस्ता पूर्णका शरणमा म पर्दछु। अब हेर्नु चाहिँ महर्षि कर्दमले के भन्दै हुनुहुन्छ, तत्त्वज्ञानको इच्छाले हजुरको यो जो चरण चौकी छ यसलाई विद्वानहरू वन्दना गर्दछन्, प्रणाम गर्दछन्। हजुर कस्तो हुनुहुन्छ? ऐश्वर्य आदि छवटै ऐश्वर्यले युक्त हुनुहुन्छ, त्यसैले म हजुरको शरणागति गर्दछु। यो श्लोक यहाँ छैन, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्श्रिय ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्ययोश्चैव शरणाम भग इति नृणाम। तब यो छ भएको व्यक्ति भग हुन्छ। जसले यो छवटा कुरालाई भगलाई धारण गरेको छ त्यो के भयो? भगवान। यो अर्थ हो है। छवटा ऐश्वर्यलाई धारण गर्ने यहाँ के दियो? ऐश्वर्य वैराग्य यशो अवबोध वीर्य श्रियाम पूर्तम पूर्णम अहम प्रपद्ये अहम शरणागतोस्मि। यहाँनिर अलग अलग भाव छन्, यसलाई बुझ्नु होला कि हजुर त छवटै ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, तर पनि हजुर यहाँ तत्त्वज्ञान प्रदान गर्न आउनु भएको छ। हजुरलाई यहाँ हजुरको चरण कमलमा किन प्रणाम गर्छन्, किन दर्शन गर्ने इच्छुक हुन्छन् विद्वानहरू भने त्यसबाट केही न केही ज्ञान प्राप्त होस्, तत्त्वज्ञान प्राप्त होस्। अनि त्यस्तै इच्छाले मैले पनि हजुरको शरण ग्रहण गरेको छु। परम प्रधानं पुरुषं महान्तं कालं कविं त्रिवृतं लोकपालम् आत्मानुभूत्यानुगत प्रपञ्चं स्वच्छन्द शक्तिं कपिलं प्रपद्ये। हे भगवान, हजुर साधारण हुनुहुन्न, हजुर त परम हुनुहुन्छ। परम परमेश्वरम परब्रह्मम, हजुर त परमेश्वर हुनुहुन्छ। अनि कस्तो हुनुहुन्छ हजुर? प्रधानम, हजुर प्रधान हुनुहुन्छ। प्रधान भन्नाले हजुर शक्ति रूप हुनुहुन्छ, हजुर प्रकृति रूप हुनुहुन्छ। अनि पुरुषम, यो प्रकृतिको पनि अधिष्ठाता जो पुरुष छ, हजुर परमेश्वर हुनुहुन्छ, हजुर प्रकृति शक्ति हुनुहुन्छ, शक्तिका अधिष्ठाता पुरुष पनि हजुर नै हुनुहुन्छ। महान्तम, यो संसारको सृष्टि गर्ने बेलामा भगवानको शक्तिद्वारा महतत्वको उत्पत्ति भयो। महतत्वबाट अहंकार आदि, अहंकार आदिबाट तन्मात्रा, ज्ञानेन्द्रिय आदिको उत्पत्ति भयो। त यहाँनिर हजुरको हुनुहुन्छ महान्तम महतत्व रूपम, हजुर महतत्व रूपवाला हुनुहुन्छ। कालम, हजुर त त्रिकाल स्वरूप हुनुहुन्छ। अनि यो महतत्व आदिमा क्षोभ गराउनेवाला हजुर हुनुहुन्छ, हलचल गराउनेवाला हजुर हुनुहुन्छ। कविम, कविम भन्नाले सर्वज्ञम, सर्वज्ञ रूपम, हजुर सर्वज्ञ रूपवाला हुनुहुन्छ। त्रिवृतम, त्रिवृतम यो तीनैको कारण, उत्पत्ति, स्थिति, लयको कारण, या तीन प्रकारको जो अहंकार छ त्यो रूपमा लोकपालम, लोकको पालना गर्ने वाला पनि, लोकपालम समस्त लोकका लोकपालका रूपमा पनि हजुर नै हुनुहुन्छ। लोकपाल भन्नाले लोकको पालन गर्ने वाला पनि हजुर नै हुनुहुन्छ। आत्मानुभूत्या, आत्मानुभूत्या आफ्नो आत्माको चित्त शक्तिको अनुभूतिद्वारा अनुगत प्रपञ्चम आफैमा अनुगत गर्ने लिने को यो प्रपञ्च, यो सारा सृष्टि जगत आफैले लीन गर्नेवाला स्वच्छन्द शक्तिम, हजुर कस्तो स्वच्छन्द शक्तिवाला हुनुहुन्छ। हजुरको शक्तिलाई कसैले बाधित गर्दैन, परतन्त्र हुनुहुन्न, हजुर स्वतन्त्र शक्तिवाला हुनुहुन्छ। त यस्ता कपिलम अहम प्रपद्ये, यस्ता अनेकौं गुण सम्पन्न हे कपिलदेव भगवान, म हजुरका शरणमा पर्दछु। त यहाँ हेर्नुहोस्, भगवानको जो माथि ऐश्वर्यको कुरा गर्नुभयो, ऐश्वर्यको विस्तार गर्नुभएको छ महर्षिले। हजुर नै परमेश्वर हो, किनभने किनकि हजुरका अधीन नै समस्त शक्तिहरू छन्। यी शक्ति के हुन्? शक्ति भनेको प्रकृति हो। शक्ति भनेको प्रकृति प्रधान अव्यक्त भनेर जसलाई भनेको छ। प्रकृतिका अधिष्ठाता पुरुष, महतत्व, यी सबैमा क्षोभ उत्पन्न गर्नेवाला, हलचल उत्पन्न गरिदिनेवाला काल, अनि तीन प्रकारको अहंकार, सात्विक, राजस र तामस। अनि यसैबाट लोक र लोकपाल, यी सबका रूपमा को प्रकट हुन्छ त भने यो सब प्रकृति प्रधान, प्रकृतिका अधिष्ठाता पुरुष, महतत्व, काल, सात्विक, राजस, तामस, अहंकार, लोक, लोकपाल, यी जति पनि यो संसारमा कुराहरू वस्तु देखिएका छन्, यी सबै रूपमा हजुर नै प्रकट हुनुहुन्छ, यानि कि सर्वत्र हजुर नै हुनुहुन्छ। यस प्रकार मायाका द्वारा प्रधान आदि रूपतालाई बताएर अब यहाँ यो मायाका द्वारा, अब चित्त शक्तिका द्वारा भगवानलाई प्रपञ्चले रहित बताउँदै यहाँ के भनिँदैछ भने हजुर आफ्ना चित्त शक्तिका द्वारा, चित्तभित्रको ज्ञान शक्तिका द्वारा त्यसमा अनुगत भएर यो सम्पूर्ण प्रपञ्चलाई आफैमा लीन गरिलिनुहुन्छ। हजुर सर्वज्ञ हुनुहुन्छ। यो प्रधान आदि, यो प्रकृति आदि यी सबैका हजुर साक्षी हुनुहुन्छ। यस प्रकारका दुवै रूपको व्याख्या यहाँ गरिएको छ। प्रत्यक्ष रूपमा देखिएको सृष्टि यो भए पनि हजुर के हुनुहुन्छ? हजुर साक्षी मात्र हुनुहुन्छ। यस्ता कपिल भगवानको म शरणागति गर्दछु। आस्माभिपृच्छेद्य पतिं प्रजाना त्वयावतीर्णार्ण उताप्त काम परिव्रजत पदवीमा स्थितोऽहं चरिष्ये त्वां हृदि युञ्जन् विशोकः। हे प्रभु, हजुरका कृपाले म पितृ ऋण, देव ऋण, मनुष्य ऋण, यी तिनै ऋणबाट म उऋण भइसकेको छु। अब मलाई आज्ञा दिनुहोस्। अब मैले यो तिनै ऋणबाट उऋण भइसकेपछि मेरा मनका इच्छाहरू सब पुरा भइसकेका छन्। मलाई संसारको अन्य कुनै कुराको आवश्यकता छैन। अब म सन्यासलाई ग्रहण गर्न चाहन्छु। किन ग्रहण गर्छौ? सन्यासलाई ग्रहण गरेपछि हजुरको चरण कमलको चिन्तन म सजिलैसँग गर्न सक्छु। हजुरको चिन्तन गर्दै शोक रहित भएर यो पृथ्वीमा मैले विचरण गर्नेछु। हजुर समस्त प्रजाका स्वामी हुनुहुन्छ। त्यसैले हे प्रभु, हजुर मलाई आज्ञा दिनुहोस्। यहाँनिर एउटा पुत्रका रूपमा आज्ञा भन्दा पनि सर्वज्ञ, सबै प्रजाका स्वामी, पूर्ण प्रजापति रूप हे प्रभु, हजुर मलाई आज्ञा दिनुहोस्। आस्माभि अभिपृच्छे स्म, यो म हजुरसँग सोध्दछु। पूर्ण रूपमा हजुरलाई आज मैले सोधिरहेको छु, आज्ञा प्राप्त गर्न अनुरोध गरिरहेको छु। अद्य हजुर कस्तो हुनुहुन्छ? पतिम प्रजानाम, प्रजानाम पति, समस्त प्रजाका हजुर पति हुनुहुन्छ, स्वामी हुनुहुन्छ। त्वयावतीर्णार्ण उताप्त काम, त्वया अवतीर्णार्ण, हजुरको जो कृपा भयो, त्वया हजुरका द्वारा, अवतीर्णार्ण यो जो तीनवटा ऋण भनिन्छ यो संसारमा, पितृ ऋण, देव ऋण, मनुष्य ऋण, यो तिनै ऋणबाट म पार गइसकेको छु, मुक्त गइसकेको छु। अनि उत त्यसका साथै आप्त काम, मेरा कामनाहरू केही पनि छैनन्, मैले प्राप्त गरिसकेको छु। जे जे म चाहन्थे मैले सबै प्राप्त गरे। आप्त काम प्राप्त काम, कामः कामना, परिव्रजत पदवीम आस्थितोहम, परिव्रजत, परिव्रजतको पदवीलाई, स्थानलाई, सन्यासको स्थानलाई पदवीम आस्थित अहम रहेर, अहम म, अर्थात् अब म सन्यासी भएर चरिष्ये विचरण गर्नेछु। अनि सन्यासी भएर के गर्नेछु? त्वाम हृदय युञ्जन, हजुरलाई हृदयमा युञ्जन धारण गर्दै, हे देव, हे परमेश्वर, विशोक, म अब यो संसारका विविध शोकहरूबाट रहित भएर म चरिष्ये, आज हिँड्न म चाहन्छु, म विचरण गर्न चाहन्छु, म जान चाहन्छु। त्यसैले सबै प्रजाका स्वामी हजुरसँग पूर्ण रूपमा अब म अभिपृच्छे स्म, म यो सन्यासका लागि हे परमेश्वर म आज्ञा चाहन्छु। अब यहाँ हेर्नुहोस्, कर्दम ऋषिले भगवान कपिलसँग सन्यास ग्रहण गर्ने आज्ञा माग्दै हुनुहुन्छ, आज्ञाका लागि प्रार्थना गर्दै हुनुहुन्छ। आस्माभिपृच्छेको अर्थ म हजुरसँग केही निवेदन गर्न चाहन्छु, म हजुरसँग केही भन्न चाहन्छु। अब हजुर पुत्र रूपमा उत्पन्न हुनुभयो, मेरा देवादि ऋणहरू तिनै ऋण समाप्त भएका छन्। अनि मेरा मनमा अब भगवानै स्वयं जसको घरमा पुत्र रूपमा आउनुभयो त्यसका अरू केही इच्छा बाँकी रहला। मेरा समस्त इच्छाहरू पूर्ण भइसकेका छन्। अब म सन्यास मार्गमा गएर आफ्ना हृदयले हजुरको स्मरण गर्दै सबै प्रकारका शोकहरूले रहित भएर विचरिष्ये, म विचरण गर्न चाहन्छु, यसमा हजुरको सहमति हो। हेर्नुहोस्, यहाँ आज्ञा माग्नुभयो। आज्ञा मागेपछि अब भगवानले के भन्दै हुनुहुन्छ यो कुरालाई हेरौँ है। श्री भगवान उवाच मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके अथा जनिमया तुभ्यं यदवोचमृतं मुने। श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ, हे मुनि, यो संसारमा वैदिक कर्म छन्, लौकिक कर्म छन्। सबै कर्महरूमा प्रमाण के हो त भनेपछि मया प्रोक्तम हि लोकस्य प्रमाणम, मैले भनेका कुराहरू मेरा वाक्य नै सबै ठाउँमा प्रमाण हुन्। मैले तिमीसँग भनेको थिएँ कि हे ऋषि, म तिम्रा यहाँ अवतरित हुन्छु, म तिम्रा यहाँ जन्म लिन्छु। यही कुरालाई सत्य गर्न मैले तिम्रा घरमा जन्म लिएको हुँ। मया प्रोक्तम हि लोकस्य, मया मद्वारा, प्रोक्तम भनिएका कुरा, हि निश्चय पनि, लोकस्य यो संसारमा, प्रमाणम प्रमाण हुन्छ। या जो मैले भने त्यही कुरा प्रमाण बन्न जान्छ। सत्यलौकिके, सत्य भन्नाले वैदिक कार्यमा वा लौकिक कार्यमा यो संसारका लागि जे भनियो त्यो कुरा प्रमाण बन्दछ। अथ अजनि मया तुभ्यम, अथ अजनि मया, अथ त्यसै कारणले अजनी मैले जन्म लिएको हुँ, मया मबाट, तुभ्यम तिम्रा लागि, के यदवोच मृतम मुने, यद अवोचम रेतम मुने, हे मुने, हे मुनि, तुभ्यम मया अजनी तिम्रा लागि मैले जन्म लिएको हुँ। यद अवोचम, अवोचम कथितम गदितम, जो मैले पहिले भनेको थिएँ त्यसलाई, यद अवोचम जो पहिले भनेको थिएँ, रेतम मुने, रेत भन्छ सत्य गर्नका लागि, त्यसको सत्यता सिद्ध गर्न हे मुने मैले पुत्रका रूपमा जन्म लिएको छु या तिम्रा घरमा जन्म मैले लिएको छु। अब यहाँनिर मुक्तिका कुरा, विषयमा फसेको कुरा कर्दमजी गर्दै हुनुहुन्छ। भगवान भन्दै हुनुहुन्छ कि हे ऋषि, म त ज्ञानको उपदेश गर्न हजुरका घरमा अवतरित भएको छु। अब हजुर आफ्नै घरमा बस्नुहुन्छ भने पनि मुक्ति त भइहाल्छ। अब मुक्तिका लागि सन्यासी नै बन्छु भन्नुहुन्छ भने जानु, सन्यासी बन्नुहोस्। नभए मैले हजुरका घरमा यदि मैले जन्म लिएको छु, अवतरित भएको छु भने यहाँ बस्दा बस्दै हजुरको मुक्ति सिद्ध छ, केही भनिराख्नु परेन। तर आग्रहै भएपछि मैले सन्यासै ग्रहण गर्नुपर्छ भनेपछि मेरो स्मरण गर्दै रहनुहोला, हजुर जानुहोस् हैन। मामेवानुस्मरन् गच्छ, माम एव अनुस्मरन् गच्छ, मलाई स्मरण गर्दै तपाई जानुहोस्। अन्य कुरा यहाँबाट मया प्रोक्तम, यहाँबाट 6 श्लोकमा लोकको लौकिक र सत्यको वैदिक कर्ममा मेरै कथन छ। आफ्नै कथनलाई प्रमाणिकताको रूपमा बताउँदै कपिल भगवान भन्नुहुन्छ, किनकि मैले हजुरसँग भनेको थिएँ म हजुरको पुत्र बनेर अवतार ग्रहण गर्नेछु, त्यसैले मैले यहाँ हजुरका घरमा जन्म लिएको हुँ अनि यस कारणले पनि मेरो वाणी सत्य भएको छ। मया अजनी जन्म स्वीकृतम, मैले हजुरका घरमा जन्म लिएको छु, यो मेरो जन्म लिएको कुरा पनि स्वीकृत भयो। ठिक छ। एतन्मे जन्म लोकेस्मिन् मुमुक्षूणां दुराशया प्रसंख्यानाय तत्त्वानां सम्मताय आत्मदर्शने। यो शरीरमा, यो लोकमा मैले यहाँ जन्म लिए, यो मेरो देखिनेवाला यो शरीर, यो मुक्त हुन खोज्नेवाला जति पनि मुनिहरू छन्, मुनिहरूलाई आत्मज्ञानमा, आत्मदर्शनमा यो उपयोगी हुनेछ। मुनिहरूका लागि आत्मदर्शनमा उपयोगी हुनेछ। प्रकृति आदि तत्त्वहरूको विवेचन हुनेछ। तत्त्वहरूका बारेमा विवेचन प्रसंख्यानाय। एतन्मे जन्म लोकेस्मिन्, एतत् मे जन्म, यो मेरो जन्म, लोके अस्मिन् यस लोकमा, मुमुक्षूणाम दुराशयात, मुमुक्षूणाम जो मुक्त हुन चाहने वाला व्यक्तिहरू छन्, मुक्त हुने इच्छा गरेकाहरूका लागि दुराशयात यस लिङ्ग शरीरबाट, लिङ्ग भन्नाले यो चिन्ह जो देखिएको छ, यो चिन्ह शरीरबाट प्रसंख्यानाय, त्यसको व्याख्या गर्न, त्यसको विवेचन गर्न, राम्ररी सम्झाउन बुझाउन, के कुरालाई तत्त्वनाम तत्त्वहरूका बारेमा बुझाउन, सम्मताय, सम्मताय सम्मत रहने कुरा, उपयोगी रहने कुरा, आत्मदर्शने, यो आत्मदर्शनमा। अर्थात् कुरा बुझियो होइन, यो जो शरीर मैले ग्रहण गरे, मेरो यो शरीर मुक्त हुन चाहनेवाला मुमुक्षु जीवहरूका लागि आत्मदर्शनमा उपयोगी हुनेछ। तत्त्वको उपदेश गर्न नै मेरो अवतार भएको हो, अन्य कुरा केही छैन। आत्मदर्शनमा उपयोगी हुनेछ अनि तत्त्वको उपदेश मैले गर्नेछु। जो जो मुनिहरू छन् या अरू पनि तत्त्वज्ञानीहरू जो छन्, उनीहरूले यसलाई श्रवण गरेर लाभ लिनुहुनेछ। एष आत्मपथो व्यक्तो नष्ट कालेन भूयसा तं प्रवर्तयितुं देह मिमं विद्धि मया भृतम्। यो आत्मज्ञानको मार्ग हो, यो सूक्ष्म मार्ग हो।
सूक्ष्म मार्ग भएकाले यो समय अनुसारले नष्ट भयो। अब यसलाई फेरि प्रवर्तित गर्न, यसलाई यसको प्रवर्तन गर्न यो शरीर मैले धारण गरेको छु। म यसका माध्यमले संसारलाई तत्त्वको ज्ञान दिन चाहन्छु। यो लोप भइसकेको हो, यसलाई धेरै बुझाउनु छ, यसका लागि मैले यो शरीर धारण गरेको बुझ्नु हो। एषा यो जो शरीर, यो जो कर्दम ऋषि हजुरले मलाई हजुरका पुत्रका रूपमा यो जो कपिल भन्दै हुनुहुन्छ, एषा यो कपिल शरीर आत्मपथो, आफ्नो आत्मचिन्तन गर्दै परमात्माको प्राप्तिका पथ मार्गमा हिँड्नेवाला, अव्यक्त यो कस्तो छ? एकदमै सूक्ष्म छ, जसलाई व्यक्त गर्न सकिँदैन। जसलाई व्यक्त गर्न सकिँदैन त्यसलाई के गर्न सकिन्छ? अनुभूत गर्न सकिन्छ। अनुभूतिको विषय यो। नष्ट कालेन भूयसा, कालेन यो समय अनुसारले या समयमा भूयसा नष्ट, धेरै समयदेखि यो नष्ट भएको छ। तम प्रवर्तयितुम, फेरि त्यसलाई जागृत गराउन, प्रवृत्त गराउन, देहम यो शरीर, इमम यो शरीर, यो कपिल शरीर, विद्धि यसलाई जान, मया भृतम मैले धारण गरेको छु, यो कुरा तिमी जान। त यहाँ 37वां श्लोकमा अब ज्ञान मार्ग त पहिलेदेखि छ भन्दाखेरि यो ज्ञान मार्ग एकदम सूक्ष्म छ, यसलाई राम्ररी जान्न सक्दैनन्। त्यसैले यसलाई प्रवर्तित गर्न, बढाउन यो शरीरलाई मैले धारण गरेको छु। यस शरीरका माध्यमबाट भक्तहरूले या मुमुक्षुहरूले यसलाई जान्न सक्नेछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। यो भागवतको यो स्वाध्याय आज एउटा चिन्तनबाट प्रारम्भ भयो। भगवान कपिलको अवतार यो जुन भएको छ, यसमा कर्दम मुनिले केही कुरा भन्नुभएको छ। यो कुरा यी सूत्रहरूका रूपमा हुन्, जो यो अवतारका बारेमा यी सबै कुराहरूलाई बताउँछ। तत्त्वज्ञानका कुराहरू, ऐश्वर्यका कुराहरू, यो विविध कुराहरूलाई बताउँछ र मूल रूपमा तत्त्वज्ञानका विषयमा उपदेश गर्न भगवानले अवतार लिनु भएको हो। यी श्लोकहरूमा स्पष्ट भयो। यही विषयलाई पछि कपिल मुनिले माता देवहूतिलाई यो ज्ञान दिनुहुन्छ। यही प्रसङ्ग यहाँनिर बताइएको छ र यसलाई केही दिनमा यो कपिल मुनिका ज्ञानको साथै यो स्वाध्यायलाई अगाडि बढाउँदै जाउँला। आजका लागि यो स्वाध्यायबाट विराम लियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत्।